हामी बिबिएस सेकेन्ड इयरको volume and activity based costing मेथडबाट यहाँनिर 2078 क्वेसन नम्बर 12 को बीबाट हामीले क्वेसन लिएर आएको छौँ। यहाँनिर तपाईँलाई इन्फर्मेसनमा दिएको छ ए र B, a company produces two product A and B भनेपछि एउटा म्यानुफ्याक्चर कम्पनीले ए र बी भन्ने दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्टहरू बनाउँदैछ। त्यो प्रडक्ट गर्दाखेरि एउटा चाहिँ डाइरेक्ट कस्ट लाग्छ। डाइरेक्ट भनेको प्रडक्सनसँग कनेक्सन। यदि गुड्स प्रडक्ट गर्नु छ भने कति र मेटेरियल किन्ने, गुड्स प्रडक्सन गर्नु छ भने त्यो प्रडक्ट बनाउनलाई कति लेबर के अरे राख्ने भन्ने कुरा त्यो चाहिँ प्रडक्सनसँग रिलेटेड हुन्छ, प्रडक्सनसँग कनेक्सन हुन्छ, त्यसलाई डाइरेक्ट कस्ट भन्छ है। किनभने कुनै पनि गुड्स प्रड्युस गर्नु छ भने त्यहाँनिर मटेरियल र लेबर अनिवार्य चाहिन्छ, त्यो प्रडक्सनसँग कनेक्सन हुन्छ, त्यसलाई डाइरेक्ट कस्ट भन्छ है। त्यो sum of total direct cost is known as prime cost. यदि त्यो डाइरेक्ट कस्टलाई जोड्यो, त्यसलाई टोटल गर्यो, सम गर्यो भने त्यसलाई प्राइम कस्ट भन्छ। कहिले काहीँ बुकमा त्यो डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर कस्ट नभइदिन सक्छ, भएन भने त्यहाँनिर प्राइम कस्ट छैन, इनडाइरेक्ट कस्ट मात्र छ भन्ने बुझ्नुपर्छ। र यो क्वेसनमा तपाईँलाई यो डाइरेक्ट कस्टको बारेमा, त्यो प्रडक्सन गर्नको लागि चाहिने मटेरियलको बारेमा, प्रडक्सन गर्न चाहिने लेबरको बारेमा केही इन्फर्मेसन दिएको छैन, यानि कि यो क्वेसनमा डाइरेक्ट मटेरियल र डाइरेक्ट हाम्रो लेबर कस्ट छैन भन्ने बुझ्नु पर्यो है त। अनि अर्को दिएको छ तपाईँलाई यहाँनिर आउटपुट इन युनिट भन्दा याक्स भन्नेले 2000 पिस बनाएको छ र वाइ भन्नेले 4000 पिस बनाएको छ। र मसिन our per unit भनेको छ, याक्सले एउटा आउटपुट बनाउनलाई 4 आवर लाग्छ भनेको छ। याक्सको प्रडक्ट बनाउनलाई 4 our machine use गर्यो भने, 4 our machine चलायो भने एउटा पिस बन्छ भन्छ र वाइको चाहिँ एउटा पिस बनाउनलाई 3 आवर्स लाग्छ भनेर दिएको छ। र नम्बर अफ पर्चेज अर्डर भन्दा याक्सले कति टाइम गुड्स पर्चेज गर्यो अथवा र मटेरियल पर्चेज गर्यो र वाइले कति टाइम पर्चेज गर्यो भनेर उसले त्यहाँनिर इन्फर्मेसन दिएको छ। र नम्बर अफ सेटअप भनेर प्रडक्सन याक्सले 80 टाइम सेटअप गरेको छ भने प्रडक्सन वाइले चाहिँ 120 टाइम प्रडक्सन के अरे सेटअप गरेको छ। र तल दिएको छ the indirect cost. Indirect भनेको ओभरहेड अथवा प्रडक्सनसँग कनेक्सन नभएको, प्रडक्सन भए पनि प्रडक्सन नभए पनि त्यो कस्ट चाहिँ अनिवार्य हुन्छ है त। The indirect cost of the different activities is rupees 5 lakh भन्यो। यसले के भन्यो, इनडाइरेक्टको टोटल कस्ट 5 लाख छ है भनेको छ। र यसले के भनेको छ भने इनडाइरेक्ट कस्ट र indirect cost of rupees 5 lakh, यो 5 लाख चाहिँ इनडाइरेक्ट छ अथवा ओभरहेड छ। यो कस्ट तिनवटा डिपार्टमेन्टबाट भएको खर्च हो। ल यहाँनिर के के भएको छ, एउटा चाहिँ भोल्युम रिलेटेड, ल 5 लाख मध्ये एउटा भोल्युम रिलेटेड कस्ट, अर्को कस्ट छ पर्चेज रिलेटेड कस्ट, ल पर्चेज रिलेटेड कस्ट, र लास्ट वान छ हाम्रो सेटअप, ल सेट अफ कस्ट। 5 लाख खर्च दियो, यसको कति, यसको कति, यसको कति अमाउन्ट छुट्टाएको छैन। र छुट्याउनको लागि के भनेको छ, त्यो 5 लाखको 40% चाहिँ भोल्युम रिलेटेड कस्ट हो, 5 लाखको 40% चाहिँ पर्चेज रिलेटेडको हो, 40 40 80, अब यसको बाँकी रह्यो 20%। त्यसो भए यो 2 लाख, 5 लाख मध्ये 2 लाख भोल्युम रिलेटेड कस्टको रहेछ, 5 लाखको 40% यानि कि 2 लाख चाहिँ पर्चेज रिलेटेडको रहेछ, र 5 लाख मध्ये 20% भनेको यानि कि 1 लाख चाहिँ हाम्रो सेटअप कस्ट रहेछ नि त। टक्क 5 लाख पुग्नु पर्यो, 5 लाखमा भोल्युम रिलेटेडको लागि 2 लाख कस्ट, पर्चेज रिलेटेडको लागि 2 लाख कस्ट र सेटअपको लागि कति रहेछ, 1 लाख कस्ट रहेछ। ल अब यहाँनिर हामी ओभरहेड, यहाँ डाइरेक्ट कस्ट छैन त्यही भएर ओभरहेड कस्ट यहाँ हामीलाई एबिसी कस्टिङ मेथडबाट गर, ट्रेडिसनल नगर भनेको छ है। अब ट्रेडिसनलले चाहिँ के भन्छ, यी ओभरहेडलाई कि मसिन आवरको बेसमा या लेबर आवरको बेसमा भन्छ, र केही पनि भनेको छैन के को बेसबाट त्यो कस्टलाई होइन बाँडफाँड गर्ने भनेर दिएको छैन भने त्यहाँनिर यदि तपाईँलाई लेबर कस्ट छ भने सकेसम्म डाइरेक्ट लेबर आवरको बेसमा बाँड्नु होला है। र त्यो छैन र मसिन our छ भने बल्ल हामीले मसिन our लिन्छौँ, र दुइटै छ भने क्वेसनले केही नभन्दा चाहिँ लेबर आवरलाई चाहिँ बेस्ट मान्नुपर्ने हुन्छ ओभरहेडलाई हाम्रो ट्रेडिसनल्ली डिस्ट्रिब्युट गर्दा। अब यहाँनिर हामीले अब यो एक्टिभिटी बेस्ड कस्टिङ निकाल्दा पहिला त्यहाँनिर यसको लागि हामीले कस्ट ड्राइभर वर्किङ नोट निकाल्नुपर्ने हुन्छ। एउटा कस्ट छ हाम्रो भोल्युम, ल भोल्युम रिलेटेड कस्ट, ल यसको कस्ट चाहिँ केही बेस भनेको छैन। अर्को पर्चेज, ल पर्चेज रिलेटेड, अब यहाँनिर तपाईँले छुट्याइदिएको छैन के को बेस लिने। अब यसको टपिक यसको माथि छ, पर्चेज रिलेटेडको यहाँनिर माथि दिएको छ नम्बर अफ पर्चेज अर्डर भनेर, पर्चेजसँग रिलेटेड के छ, योसँग रिलेटेड के छ त्यो लिने। ल number of purchase order, purchase गरेको कति टाइम कसले अर्डर गरेको छ, जसले धेरै पटक अर्डर गर्छ त्यसले बढी बेहोर्नुपर्छ। ल सेट अफ कस्ट, ल सेट अफ कस्टको लागि त्यहाँ माथि भनेको छ number of setup, number of set off कहिलेकाहीँ रिपिट पनि भइदिन सक्छ है, रिपिट हुन्न भन्ने होइन। अब यसको लागि दुईवटा युज भइसक्यो। अब भोल्युम रिलेटेडको लागि केही नभएकोले त्यहाँ हाम्रो मसिनहरूको एउटा बेस छ, त्यही मसिन our, कसले कति मसिन चलायो त्यसको आधारमा। ल यो ओभरहेड क्वेसन दिएको थिएन, सिधै 5 लाख भनेको थियो। 5 लाखमा भोल्युम रिलेटेडको 40% भनेको छ, 5 लाखको 40% भनेको 2 लाख र पर्चेज गर्दा 2 लाख कस्ट लागेको र सेटअप गर्दाखेरि 1 लाख कस्ट लागेको। र बेस क्वेसनले भनेको छ मसिन our र क्वेसनमा मसिन our छैन, त्यही भएर निकाल्छु। मसिन our भनेको अब यहाँ दुईवटा छ, याक्स र वाइ। याक्स र वाइ बनाउँदा याक्सले कति our machine use गर्यो र वाइले कति our machine use गर्यो। त्यसो भए यहाँनिर हामी निकाल्छौँ क्यालकुलेसन अफ मसिन our. अब यो 2000 पिस बनाउनलाई याक्सले कति our machine use गर्यो, यो 4000 आवर बनाउनलाई वाइले कति our machine use गर्यो। ल मसिन our. अब मसिन किन चलाउने भन्दा प्रडक्ट बनाउनलाई, प्रडक्ट दुईवटा प्रडक्ट बनाइरहेछ, एउटा प्रडक्ट एक्स, कहिलेकाहीँ तिनवटा प्रडक्ट दिन सक्छ, एउटा वाइ, र तिनीहरूले कति कति आउटपुट बनाएको छ भनेर याक्सले 2000 युनिट, यसले 2000 युनिट बनाउनलाई त्यहाँ मसिन चलाउनु पर्नेछ र वाइले 4000 युनिट बनाउनलाई मसिन चलाउनु पर्नेछ। र यहाँ क्वेसनले भनेको छ मसिन our भनेको मसिन our per unit, एउटा पिस बनाउनलाई कति our machine चलाउनु पर्छ क्वेसनले भनिदिएको छ। यहाँ मसिन our per unit भनेर 4 र 3 दिएको छ। यसले चाहिँ एउटा पिस बनाउनलाई 4 घन्टा चलाउनु पर्छ मसिन, यसले एउटा पिस बनाउनलाई 3 घन्टा चलाउनु पर्छ। त्यसो भए मसिन our, ल मसिन our यो याक्सले एउटा पिस बनाउनलाई 4 घन्टा लगाउँछ, एउटा पिस बनाउनलाई 4 घन्टा लाग्छ भने 2000 पिस बनाउनलाई 8000 आवर लाग्यो, 8000 आवर लाग्यो। यसको कति लाग्यो? 12,000 आवर लाग्यो। ल मसिन our आयो। याक्सले 8000 our machine चलाएछ, वाइले 12,000, भनेपछि दुईटाले 20,000 our machine चलाएछन्। त्यो 20,000 our machine चलाउँदा 2 लाख खर्च भएर रहेछ। 2 लाख खर्च भएको, त्यो 2 लाख खर्च भनेको 20,000 our machine चलाउँदा, त्यसो भए ल कति आयो यहाँ भन्दाखेरि ल 10, 1 our machine चलाएको 10 रुपिस कस्ट बेर्नु पर्यो। 1 घन्टा मसिन चलाउँदा 10 रुपियाँ कस्ट उठ्छ अरे, 1 घन्टाको 10 रुपियाँ उठ्छ। यसले 8 घन्टा चलाएको, 8000 आवर चलाएको छ, यसले 12,000। त्यसो भए यहाँनिर एउटा भल्युम रिलेटेड एउटा मात्र बुझ्ने है त, ल भल्युम र related cost, volume related cost 1 hour machine चलाउँदा 10 रुपियाँ खर्च उठ्छ। 1 our machine चलायो, याक्सले कति आवर चलायो त? 8000। त्यसो 8000 इन्टु 10, यसले 80,000 बेहोर्यो, 2 लाख हो खर्च भएको है। यहाँ लेखेको छ यो 2 लाख खर्च मध्ये यो याक्सले 80,000 बेहोर्यो, अब यसले चाहिँ 1,20,000, ट्याक्क दुईटा जोड्दा 2 लाख हुनु पर्यो। ल त्यो भएको 2 लाख खर्च मध्ये 80,000 याक्सको भागमा आयो, 1,20,000 वाइको। किन मसिन कसले बढी मसिन चलाएको थियो त्यसले बढी कस्ट बेहोर्यो। नम्बर अफ पर्चेज अर्डर क्वेसनले आफै दिएको छ। पर्चेज अर्डर भन्दा यसले 20 पटक अर्डर गरेको छ, यसले 30 पटक अर्डर गरेको छ, दुईटाले मिलेर 50 पटक सामान अर्डर गरेका। 50 पटक अर्डर गर्दा 2 लाख खर्च भएछ। ल 2 लाख खर्च भएको, त्यो 2 लाख खर्च भनेको 50 पटक अर्डर गर्दा, एक पटक अर्डर गर्दाखेरि कति पर्यो त? अब एक पटक अर्डर गर्दा 2 लाख ल डिभाइड बाई 50 भनेको एक पटक अर्डर गरेको 4000 पर्छ। एक पटक अर्डर गर्दा 4000, यसले दुई सय के अरे 20 पटक अर्डर गर्यो, 20 पटकको कस्ट बेहोर्नु पर्यो, यसले 30 पटकको। ल एक पटक अर्डर गरेको पर्चेज रिलेटेड, ल पर्चेज रिलेटेड कस्ट चाहिँ एक पटक अर्डर गरेको 4000 पर्छ। एक पटक अर्डर गर्दा 4000 दिनुपर्छ, यसले 20 पटक अर्डर गर्यो, ल यसले यसलाई मल्टिप्लाई कति भयो 80,000, यसको भागमा 80, र यसले यसलाई गर्दा ल यो गर्दाखेरि 1,20,000, टक्क 2 लाख खर्च भएको थियो, 2 लाखमा 80 याक्सको भागमा पर्यो र वाइको भागमा 1,20,000 पर्यो। अब सेट अफ कस्ट, ल सेट अफ कस्ट, ल एकपटक सेटअप गर्दाखेरि कति खर्च लाग्छ र यो सेटअपको लागि नम्बर अफ सेटअप त्यही दिएको छ नम्बर अफ सेटअप भन्दा 80 र 120 दिएको छ, यसले 80 टाइम्स, यसले चाहिँ 120 टाइमको दुईटाले गरेर 200 टाइम्स। ल खर्च भएको 1 लाख, यो खर्च जुन 1 लाख भएको थियो कति टाइम्सको भन्दा 20 टाइम्सको, 200 टाइम्सको, 1 लाख डिभाइड बाई 200 गर्दाखेरि एक पटक सेटअपको 500 पर्यो, 500 इन्टु 80 टाइम्सको तिर्नु पर्यो, यसले 500 इन्टु 120को तिर्नु पर्यो, एक पटक सेटअपको 500 पर्छ। ल आठ पञ्चे चालिस, 40,000 खर्च यसको भागमा र 60,000 यसको भागमा। ल सबै खर्च हामीले बाँड्यौँ, यो हाम्रो ओभरहेड। ल टोटल कस्ट भनिनु भयो, ओभरहेड भनिनु भयो, अरू खर्च छैन नि त। ल टोटल कस्टै भनौँ, यो 80 80 एक लाख, साठी, एक लाख साठीको यसको खर्च भएको छ 2 लाख र यहाँबाट खर्च भएछ 3 लाख। त्यो टोटल जुन 5 लाख खर्च भएको थियो, 5 लाखमा याक्सको भाग 2 लाख पर्यो, वाइको भागमा 3 लाख पर्यो। र अर्को सुन्ने यसमा चाहिँ cost per unit. Cost per unit भनेको चाहिँ एउटा पिस कतिमा प्रडक्ट भइरहेछ भनेको, हाम्रो म्यानुफ्याक्चर कम्पनीले एउटा सामान, एउटा गुड्स, एउटा चाहिँ युनिट चाहिँ कतिमा बनाउँछ त भनेको है। किनभने हामीले सामान प्रडक्सन गरिसकेपछि एउटा पिसको कस्ट निकाल्छौँ। जस्तो सपोज मैले एउटा मार्कर 50 रुपियाँमा बनाइरहेछ, त्यसलाई कस्ट पर युनिट भन्छ। अब यसलाई लगेर मैले 80मा बेच्यो, मेरो सेलिङ प्राइस भयो। 50मा बनाएर 80मा बेच्यो भने मलाई 30 रुपिस फाइदा भयो, त्यो थाहा के अरे प्रफिट त थाहा हुनु पऱ्यो नि। त्यसो भए यसको खर्च 2 लाख, यसले 2 लाख खर्च भनेको कति पिस बनाउँदा, 2000 पिस बनाउँदा भनेपछि एउटा पिस यसले कतिमा बनाइरहेछ, 100 रुपिसमा। अब यसले 3 लाख खर्च गर्यो, 3 लाख खर्च गरेर 4000 पिस बनायो, एउटा पिसलाई कतिमा बनायो, three XP five divide by 4000 गर्दा यसले चाहिँ एउटा पिसलाई 75मा। कस्ट पर युनिट भनेको यो म्यानुफ्याक्चर कम्पनीले एउटा प्रडक्टलाई कतिमा बनाइरहेछ। यसरी गर्यो भने 7 अर 10 मार्क्स है। हामीलाई त्यहाँनिर ट्रेडिसनल कस्टिङ मेथड नसोद्धाखेरि यहाँनिर हामीलाई 7 मार्क्स अथवा 10 मार्क्स सोध्ने गर्छ है। मलाई लाग्छ यो भिडियोले चाहिँ तपाईँको कन्फ्युजन चाहिँ टाढा भगाउनेछ र सहज बनाउनेछ र आगामी दिनमा पनि तपाईँको आवश्यकता अनुसारको भिडियोहरू आउनेछ। लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है त।